जीवनयापन गर्दा ताका हामीलाई विभिन्न खाले कुराहरू जसमा चाहिँ हामी हो कि होइन, यसमा यथार्थ छ कि छैन भन्ने कुराहरूमा अल्मलिरहेको अवस्था पनि हुन्छ। र कतिपय अवस्थामा चाहिँ हामीले बुझेका कुराहरू यथार्थसँग कतिको नजिक छ र हामी कसरी कुराकानी बुझिरहेका छौँ, वास्तवमा के छ, वास्तविकता के हुनुपर्ने हो भन्ने विषयलाई आधार बनाएर कुराकानी गर्ने गर्दछौँ। र आज पनि त्यस्तै एक विषयवस्तु रहेको छ। हामीले अहिलेको समयलाई हेर्ने हो भने जसरी हामी कोरोनाकालीन समय पछाडि जीवनयापन सुरु गरेका छौँ, नयाँ खालको चाहिँ उत्साहका साथ विभिन्न खालका कुराहरू हामी सुरु गरेका छौँ, त्यसलाई हामीले हेर्दाखेरि अब चाहिँ हामी एक खालको आशाका साथमा काम गर्न सकिन्छ, एक खालको अवस्था छ, वातावरणको सृजना भएको छ भन्ने कुराहरू गर्छौँ। अनि मनोवैज्ञानिक रूपले हामी कति हदसम्म चाहिँ निपुण छौँ, शक्तिशाली छौँ, अथवा हामीले कसरी काम गर्न सक्छौँ, हाम्रो मानसिकता कस्तो छ र पूर्वीय दर्शनअनुसार हामीले बुझिरहेका कुराहरूमा कति हदसम्म सही सत्य कुराहरू छन् भन्ने विषयको केन्द्रबिन्दुमा रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग नेसनल हिप्नोसिस एकाडेमीका फाउन्डर, यसै गरी अन्तर्राष्ट्रिय ख्यातिप्राप्त सम्मोहन विशेषज्ञ, मनोविद तथा तन्त्र विशेषज्ञ राजकुमार प्याकुरेल आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। र नेसनल हिप्नोसिस एकाडेमी विभिन्न खाले सेवाहरू जो चाहिँ हिप्नोसिससँग सम्बन्धित, सम्मोहनसँग सम्बन्धित र परामर्शसँग सम्बन्धित, मनोविज्ञानसँग सम्बन्धित कुराहरू चाहिँ हामीले सेवा लिइरहेका छौँ र दिइरहेका छौँ भन्ने कुरा हामीले अफेयरमा कुराकानी हुँदाखेरि आजको हाम्रो अतिथिले हामीलाई जानकारी गराउनु भएको छ। राजकुमार सर, कार्यक्रम इमेज संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद।
अहिले जसरी हामी यो एनर्जी हिलिङको कुराकानी गर्छौँ, मानव सभ्यतासँग तन्त्रविद्या अथवा मन्त्रविद्याको कुराकानी, सम्बन्धको कुराकानी गर्छौँ र पूर्वीय दर्शनमा तन्त्र मन्त्रको सम्बन्ध धेरै छ भन्ने हिसाबले हामी कुराकानी गरेको पाउँछौँ। खासमा अहिले यो समयमा पनि हामीले यस्ता कुराहरूमा विश्वास गर्ने र अथवा नगर्ने, गर्ने खालको चाहिँ डिबेट छ। कसरी बुझ्न सकिन्छ यो अवस्थालाई?
अब यसलाई हामीले कुनै पनि कुरालाई वैज्ञानिक हो कि होइन भन्नको लागि पहिले निचोडमा गएर यो सत्य हो या यो झुट हो भनेर हामी पहिले निचोडमा कन्क्लुजनमा जान्छौँ भने त्यो प्रश्न नै अवैज्ञानिक हो। त्यो प्रश्न नै अवैज्ञानिक हो त्यस अर्थमा कि विज्ञानले अथवा रिसर्चले के भन्छ त भन्दा कुनै पनि कुराको निचोडमा पुग्नुभन्दा पहिले यो सत्य हो कि होइन, यसमा सत्यता छ कि छैन, त्यो कुराको निर्क्योल गर्दैन। पहिला यो हुन सक्छ है, हाइपोथेटिकल कुरामा हाइपोथेसिस होइन, त्यो बनाएर मात्रै अनुसन्धानमा अगाडि बढ्छ। त्यसले गर्दाखेरि आफैमा यो प्रश्न अवैज्ञानिक हो, किनभने यो वैज्ञानिक छ कि छैन अथवा यो अहिलेको युगमा यो वैज्ञानिक पद्धति हो कि होइन भन्ने कुरालाई। त्यसले गर्दाखेरि विज्ञानको आँखा त्यो हो जसले पहिले निचोडमा पुग्नुभन्दा अगाडि यो हुन सक्छ है, होइन, केही पोसिबिलिटिजहरू छ है भन्ने खालको कुरालाई अनुमानको आधारमा बल्ल त्यो विषय प्रवेश गर्दछ, होइन। त्यसले गर्दा जसै गरी एउटा उदाहरण दिन्छु म कि सामनिजम भनेर अहिले वेस्टमा अनि युएसमा या युरोपियन कन्ट्रिजहरूमा अत्यन्तै धेरै प्रचलित छ। र सामनिजम भनेको के हो त भन्दा विशुद्ध हाम्रो यहाँको झाँक्री विद्या हो, होइन। त्यो झाँक्री विद्या सिक्नकै लागि भनेर हजारौँ डलर, लाखौँ डलर खर्च गरेर वेस्टर्नर्सहरू, युरोपियन्स लगायतका त्यो भेगका मान्छेहरू नेपाल र इन्डिया लगायतका देशहरूमा आउँछन्, होइन। र अहिले पनि हामीले सामनिजम या झाँक्री विद्याको कुनै पनि साइन्टिफिक आर्टिकल या कुनै रिसर्च आर्टिकल खोज्यौँ भनेदेखि सम्पूर्ण रिसर्चरहरू उतैको भेटिन्छ, यताको रिसर्चरहरू धेरै नै कम छन्। केही हाम्रा स्कलरहरू छन्, उहाँहरूले केही गर्नुभएको छ, होइन। अब त्यसमा झाँक्रीकै विद्याकै रिसर्च हेर्ने हो भने, विशुद्ध हेर्ने हो भने अमेरिकन युनिभर्सिटिजका प्रोफेसरहरू नै यहाँ आएको देखिन्छ, होइन। र अब त्यो चिजलाई हामीले नकार्दै हामी अस्वीकार गर्दै जाने, होइन। र उनीहरू आएर यहाँ रिसर्च गरेर त्यो रिसर्च आर्टिकलको आधारमा उनीहरू पिएचडी हासिल गर्ने अथवा पोस्ट डकहरू डिग्रीहरू हासिल गर्ने र त्यो बाहेक अरू कुनै साइन्टिफिक कुराहरू रिसर्चहरू गर्ने, जसले मानव जीवनलाई सहजतातिर लान सकोस्। तन्त्रको अर्थ नै त्यही हो कि सहज तरिकाले जिन्दगी यापन गर्न सकियोस्। मानव जीवनका यावत विषयहरू यावत समस्याहरूलाई निदान गर्दै या साइकोलोजिकल वेमा होस् या कुनै या सोसल वेमा होस्, सामाजिक समस्या, मनोसामाजिक समस्या, संवेगात्मक समस्या र फिजिकल समस्या पनि, केही हदसम्म शारीरिक समस्या पनि निदान गर्नलाई यसले हेल्प गर्छ भनेदेखि पक्कै पनि हामीले यस विषयमा अध्ययन गर्नुपर्छ, यो विषयमा अनुसन्धान गर्न जरुरी छ।
हामीले जसरी हिन्दू संस्कारलाई मान्यता दिने हो भने, हेर्ने हो भने, यहाँभित्रका संस्कृतिहरूलाई हेर्ने हो भने, यहाँले भन्नुभएको जस्तै झाँक्री विद्या, तन्त्र मन्त्र परापूर्वकालदेखि ऋषिमुनिका पालादेखि चाहिँ चल्दै आएको यो विद्या हो, यो एक खालको चाहिँ ठुलो ज्ञान हो, यो चाहिँ सितिमिति पाइँदैन भन्ने हिसाबले सुनिन्छ। यसमा त्यही खालको सत्यता, त्यही खालको चाहिँ विश्वास र त्यही खालको शक्ति छ अथवा छैन?
अब यसमा शक्ति छ कि छैन? अब तन्त्रमा हेर्ने हो भने तन्त्रमा छवटा कर्महरू हुन्छन्, होइन? ती छवटा षट्कर्महरू हुन्छन्, मारण, मोहन, स्तम्भन, उच्चाटन, विद्वेषण, शान्ति कर्म लगायतका कर्महरू हुन्छन्। अब यसमा यी कर्महरूमा सत्यता छ कि छैन त? अब सत्यता छैन भन्नको लागि हामीसँग प्रमाण छैन र सत्यता छ भन्नको लागि जसले छ भनेर क्लेम गर्छ उसले देखाउन सक्ने अवस्था छैन, होइन? तर त्यसलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु, प्र्याक्टिकल्ली या साइन्टिफिक वेमा त्यसलाई एक्सप्लानेसन दिएर what is the science behind all of this processes, होइन? के छन् यसका सम्पूर्ण विधिहरूको पछाडि विज्ञान के छ, त्यो विज्ञानलाई कुन कुन थ्योरिजहरूले सपोर्ट गर्छ, होइन? एक्जिस्टिङ थ्योरिजहरू के छन्? अब कार्ल गुस्टाभ युङको कलेक्टिभ अनकन्सियसदेखि, होइन, अनि सिगमन्ड फ्रोइडका थ्योरिजहरूले कतिको सपोर्ट गर्छन्, होइन, पूर्वजन्मका स्मृतिहरूको, स्पेसली पूर्वजन्मको स्मृतिमा। त्यसै गरी तन्त्रमा थुप्रै रिसर्च आर्टिकलहरू, सामानिजमका आर्टिकलहरू छन्, होइन? र अब यसमा अहिले जुन बजारमा भेटिने या किताबमा लेखिएका जति पनि तन्त्रहरू छन्, जति पनि मन्त्रहरू छन्, ती मन्त्रहरू के साँच्चै नै परापूर्वकालदेखि अभ्यास गरिँदै आएका सिद्ध मन्त्रहरू हुन् त? होइन, त्यो सोचनीय प्रश्न हो। किनभनेदेखि यदि त्यो मन्त्रमा यदि सत्यता छैन भने त्यो मन्त्रमा कहीँ गल्ती छ, कुनै बीज मन्त्रहरूलाई हटाइएको छ, गडबड गरिएको छ, शब्दहरूलाई यताउता पारिएको छ भने त्यो भाइब्रेसन, त्यो ऊर्जालाई, युनिभर्सल ऊर्जालाई क्याच गर्न सकिँदैन। जसरी एउटा मोबाइल नम्बरमा डायल गर्दाखेरि कुनै पनि एउटा नम्बरलाई मिसिङ गरिदियो भनेदेखि नम्बर त्यही नम्बरमा जानुपर्ने ठाउँमा अन्त्य जान सक्छ, होइन? त्यसले गर्दाखेरि त्यसै गरी ती मन्त्रहरूमा पनि कुनै गल्ती हुनु भएन, सिद्ध मन्त्रहरू हुनु पर्यो र गुरु परम्पराबाट आएको, गुरुमुखबाट सुनिएको र त्यसलाई साधना गरेर सिद्ध गरिएका मन्त्रहरू हुनुपर्छ। त्यसले अवश्य पनि त्यो भित्र शक्ति लुक्या हुन्छ, भाइब्रेसन पैदा गर्छ शरीरमा, फ्रिक्वेन्सी म्याच गर्छ, होइन, र त्यसले काम गर्छ। अब सम्मोहनमा पनि अब धेरै किसिमका सम्मोहनहरू हुन्छन्। त्यसमा सम्मोहन आँखाद्वारा मात्रै गर्ने हो कि या मन्त्रद्वारा पनि गर्ने हो? यदि त्राटकको अभ्यास या आई गेजिङ भन्छौँ इङ्ग्लिसमा, त्यसको अभ्यासबाट मात्रै सम्मोहन गर्ने हो भने त्यसमा सम्मोहनको शक्ति आँखामा मात्रै आउँछ स्पेसल्ली। तर मन्त्रद्वारा कुनै सम्मोहन गरिन्छ भने सम्पूर्ण शरीरका रोम प्रतिरोम, शरीरका प्रत्येक नसा नसा, प्रत्येक यौगिक ग्रन्थीहरू पनि जागृत भएर आउँछ। र त्यसले 108 यौगिक ग्रन्थीहरू हुन्छ शरीरमा, ती यौगिक ग्रन्थीहरूमा भाइब्रेसन पैदा हुन्छ र विविध किसिमका आध्यात्मिक अनुभूतिहरू हुनसक्छ, क्लियरभोयन्सहरू हुनसक्छ, भविष्यका कुराहरू थाहा पाउन सक्ने या प्रेडिक्सन गरिदिन सक्ने, भविष्यमा घट्ने घटनाहरू, होइन? यसरी तन्त्रमा पनि शक्ति हुन्छ, त्यो लुकेर बसेको छ, त्यसैलाई उजागर गर्ने काम मैले गरिरहेको छु। यसमा सुलेमानी तन्त्र या मुस्लिम ट्रेडिसनमा कस्ता खालका मन्त्रहरू प्रयोग हुन्छन्, कस्ता भाइब्रेसनहरू प्रयोग हुन्छन्, क्रिस्चियनिटीभित्र, क्रिस्चियन तन्त्रभित्र कस्ता खालका पद्धतिहरू प्रयोग गरिन्छ र हिन्दूमा कसरी गरिन्छ र तिब्बती विद्याहरूमा कसरी गरिन्छ, ती सबै चिजहरूलाई मैले एकट्ठा गर्दै त्यसलाई जम्मा पार्दै थोरै कुनै परम्पराबाट, थोरै कुनै परम्पराबाट त्यसलाई ल्याएर त्यसलाई मैले अहिले वैज्ञानिक ढङ्गबाट सिकाइरहेको छु। जो सिक्न आउनुहुन्छ उहाँहरूलाई सिकाइरहेको, उहाँहरूले सिकिरहनु भएको छ। र यसको एउटै उद्देश्य भनेको मानव जीवनलाई सहजतातिर लैजाने हो। सम्पूर्ण समस्याहरूलाई निदान गर्दै शारीरिक, मानसिक, संवेगात्मक, मनोसामाजिक सम्पूर्ण समस्याहरूलाई निदान गर्ने काम यसबाट गर्न सकिन्छ।
जसरी हामीले एनर्जी हिलिङ र हिप्नोसिसका कुराहरू गऱ्यौँ, सम्मोहनका कुराकानी गऱ्यौँ, भविष्य के छ भनेर देख्न सकिन्छ, अहिले हामी कुन अवस्थामा छौँ भनेर थाहा पाउन सकिने अवस्था रह्यो भने विगतका समयमा हामी पूर्वजन्महरू समेत जान सकिन्छ भन्ने कुराकानी हामी यी विषयमा कुराकानी गर्दा सुन्छौँ। के ती खालको अवस्थामा हामी पुग्छौँ त? जस्तो कि योभन्दा अघिल्लो जन्ममा म के थिएँ अथवा कसरी म यो समयसम्म आइपुगेँ र भविष्य मेरो के हुन्छ भन्ने सम्मको अवस्था हामी पुग्न सकिने अवस्था हो?
अवश्य नै, किनभनेदेखि शास्त्रीय मान्यतालाई हेर्ने हो भने पूर्वजन्मका कुराहरू भगवद् गीतामा पनि, भागवतमा मतलब गीतामा पनि पाइन्छ। अर्को प्रतिप्रसव भनिन्छ हाम्रो हिन्दू मतलब माइथोलोजीमा भनेदेखि उता बुद्धिज्ममा त्यसलाई जाति स्मरण या जैनिजममा त्यसलाई जाति स्मरण। जाति स्मरणका मतलब हामी हाम्रो पूर्वजन्मको स्मृतिमा फर्किने क्रिया होइन। र अहिले जति पनि महापुरुषहरू देख्नु भएको छ, भगवान बुद्ध, महावीर होइन, विवेकानन्द, जसलाई भगवानको दर्जा हामीले दिन्छौँ, उहाँहरूले पूर्वजन्मको स्मृतिद्वारा नै त्यो ज्ञानलाई फेरि प्राप्त उजागर गरेर बल्ल बुद्धत्व प्राप्त गर्नुभयो होइन। त्यसकारण पूर्वजन्मको स्मृतिमा फर्किनु त साधकको पहिलो मतलब रिक्वायरमेन्ट हो साधनाको लागि। साधनाको लागि के योग्यता चाहिन्छ भन्दा पूर्वजन्मको स्मृति हुन जरुरी छ। चाहे जुनसुकै साधना गरौँ, चाहे ध्यानबाट हो, चाहे मन्त्रबाट हो होइन, चाहे प्राणायामबाट हो, चाहे विभिन्न किसिमका अरू क्रिया योगहरूबाट होस्, हामी पूर्वजन्मको स्मृतिमा फर्किनुपर्छ। तब मात्रै थुप्रै त्यो ज्ञानहरू खोल्न थाल्छ। जस्तो कि म एउटा उदाहरण दिन्छु कि जस्तो कोही व्यक्ति अहिले यो जीवनमा 50 वर्षको छ होइन, 50 वर्षमा त्यो व्यक्तिले कति ज्ञानलाई ग्रहण गर्न सक्यो होला? यदि मानौ त्यो व्यक्तिले 10वटा पूर्वजन्मको स्मृति गरे रे, थुप्रै पहिलेका जन्ममा फर्किए र त्यो ज्ञानलाई यो जीवनमा डाउनलोड गरे, यो जीवनमा एसिमिलेसन गरे, ग्रहण गरे भनेदेखि मानौ हरेक कुनै जन्ममा 60 वर्षको उमेरमा मृत्यु भएको हुनसक्छ, कुनैमा 70 या कुनैमा 30, कुनैमा 40। अहिलेको लागि उदाहरणको लागि एभरेजमा 50 वर्ष राख्थेँ। 50 र 10 जन्मको गर्दाखेरि 500 वर्ष भयो र यो जीवनको 50 वर्ष जोड्दा 550 वर्षको ज्ञान उसँग प्राप्त हुने भयो। भनेपछि यो जीवनको 50 वर्षको ज्ञानसँग 550 वर्षको ज्ञानको तपाईँले त्यसको भिन्नता हेर्नुहोस् या त्यसको डिफ्रेन्सेस हेर्नुहोस्, के सम्भव छ यो जीवन 50 वर्षको ज्ञानले 550 वर्षको ज्ञानलाई जित्न सक्ने? सम्भव छैन। त्यसले गर्दाखेरि हामीले पूर्वजन्मको स्मृति प्रति प्रसवमा जान एकदमै जरुरी छ। कुनै मन्त्रै साधनाको कुरा गर्ने हो भनेदेखि मानव कोही व्यक्तिले कुनै जन्ममा तारा महाविद्या सिद्ध गरेका छ अरे, या छिन्नमस्ता या कुनै त्योभन्दा अझै लोवर विद्याहरूमा चण्डालिनी, हाकिनी, काकिनी अथवा कुनै त्यस्ता खालका विद्याहरू साधना गरेका छ भनेदेखि अब यहाँ किताबी या कुनै पुस्तक भण्डारमा पाइने किताबहरूमा लेखिएको मन्त्रलाई साधना गर्दाखेरि त्यो मन्त्र सिद्ध गर्न त उसलाई सयौँ जन्म लाग्न सक्छ। हुनसक्छ त्यो मन्त्र पनि पछि सिद्ध हुन सक्छ साधना गर्दै जाँदाखेरि होइन। तर यदि हामीले पूर्वजन्मको स्मृतिमा फर्किएर त्यही साधनालाई फेरि यहाँ डाउनलोड गरेर त्यही मन्त्रलाई फेरि यहाँ दीक्षा गुरुद्वारा फेरि दीक्षा लिएर त्यो मन्त्रलाई फेरि हामीले साधना गर्यौँ भनेदेखि त्यो व्यक्ति सिद्धि प्राप्त गर्छ, पूर्णता प्राप्त गर्छ।
अहिले हामी जसरी बालक कालमा फर्केर हेर्ने हो भने अहिले हुर्किँदै गरेका नानीहरूलाई, बाबुहरूलाई हामीले घरमा हाम्रो गाउँघरतिर फर्किने हो भने विशेष गरी हाउगुजी आउँछ, अर्थात् भनौँ ब्रह्माण्डमा भएको शक्तिमध्ये सकारात्मक शक्ति र नकारात्मक शक्तिमध्ये भूत आउँछ, भूतले लैजान्छ, दैवी शक्ति हुन्छ, राम्रो काम गर्दाखेरि हामी भगवान बन्छौँ, अन्यथा हामी भूत बन्छौँ भन्ने कुरा हामी जुन जसरी सिकाइन्छ, के भगवान र भूत भन्ने हुन्छ?
अब भगवान हुन्छ या भूत हुँदैन, या हुन्छ भगवान हुन्छ या हुँदैन, यो कुरामा यो हजारौँ वर्षदेखिको अनुत्तरित प्रश्न हो।
आफैलाई खोज्ने क्रम र भगवानलाई प्राप्त गर्ने यही अनुत्तरित प्रश्नलाई पछ्याउँदै भगवान बुद्ध बुद्ध भएका हुन्, राम राम भएका हुन्, महावीर महावीर भएका हुन्, जिजस जिजस भएका हुन्, मोहम्मद मोहम्मद भएका हुन्। होइन? त्यसले गर्दा यो हजारौँ वर्षदेखिको अनुत्तरित प्रश्न हो, आफैलाई खोज्ने र भगवानलाई खोज्ने। के साँच्चै नै भगवान हुनुहुन्छ त? होइन? अब ऊर्जा कुरा गर्दाखेरि हामी ऊर्जाहरूको समुद्रमा हामी डुबुल्की मारिरहेका छौँ, तर हामीलाई थाहा छैन कि हामी त्यो ऊर्जाको समुद्रमा पौडी खेलिरहेका छौँ। हाम्रो आसपासमा पनि ऊर्जै ऊर्जा मात्रै छ भन्ने कुरा। जसरी एउटा माछाले महसुस गर्न सक्दैन कि उसको वरिपरि पनि पानी छ है भनेर, किनभने पानी उसको जीवन हो, पानीसँगै ऊ एकाकार हुनुपर्छ, पानीसँगै ऊ जिउनुपर्छ। त्यसकारण उसलाई पानीको अलग महसुस हुँदैन, किनभने त्यो पानी अलग छैन उसको लागि। जुन क्षण अलग हुन्छ त्यो दिन उसको जीवन समाप्त हुन्छ। त्यसै गरी हामी पनि कुनै पनि ऊर्जाबाट अलग छैनौँ, मात्र त्यसलाई पहिचान गर्नको कमी छ, पहिचान गर्नुपर्छ। र ऊर्जाहरू कतिपय ऊर्जा जस्तो कि साधनाको ऊर्जाको कुरा गर्नुभयो, अब जस्तो कि ऊर्जा पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। जसरी हामी अहिले बोलिरहेका छौँ, यहाँ पोजिटिभ र नेगेटिभ दुइटै ऊर्जा जुधिया छ, होइन? इलेक्ट्रिसिटीको नेगेटिभ र तपाईँको न्युट्रल र फेजहरूको यसरी जुन यसरी बग्छ, पोजिटिभ र नेगेटिभ ऊर्जा सधैँ बगिरहेको हुन्छ। त्यसकारण हाम्रो यो आवाज पनि श्रोता समक्ष पुगिरहेको छ। त्यसै गरी हामी श्वास लिइरहेका छौँ, हजारौँ हजार प्रकारका, लाखौँ प्रकारका ऊर्जाहरू हामीले ग्रहण गरिरहेका हुन्छौँ, होइन? त्यसमा हामीले त्यसलाई छुट्याउँदाखेरि दुईवटा ऊर्जामा विभाजन गर्न सकिन्छ। एउटा प्योर एनर्जी, एउटा स्टिकी एनर्जी। प्योर भनेको मतलब प्राण ऊर्जा। हामीले जसरी श्वास तान्छौँ, यो प्राण ऊर्जा। प्राण ऊर्जाद्वारा हाम्रो आभामण्डललाई बढाएर आभामण्डलद्वारा फेरि हामी स्टिकी एनर्जीलाई खिच्न सक्छौँ। स्टिकीको मतलब के हो? टाँसिनेवाला। जस्तो कि मानौँ कुनै साधकले चण्डी साधना गरेको छ भने त्यो चण्डीको मन्त्र जप्दाखेरि ब्रह्माण्डबाट जुन ऊर्जा आकर्षित हुन्छ, त्यो ऊर्जा गएर उसको प्राण शरीरमा गएर टाँसिन्छ, होइन? र त्यो टाँसिने क्रिया, जो टाँसिने जुन ऊर्जा छ, त्यो क्षमता छ, त्यसलाई हामी स्टिकी एनर्जी पनि भन्न सक्छौँ इङ्ग्लिस शब्दमा, होइन? यसरी ब्रह्माण्डमा हजारौँ लाखौँ प्रकारका ऊर्जाहरू छन्। त्यो ऊर्जाहरूलाई हामीले कुनै पर्टिकुलर नाम दिएर त्यसलाई आकर्षित गर्नुपर्छ। त्यसकारण मन्त्र चाहियो। त्यसकारण त्यो मन्त्र कसरी थाहा पाउने त? त्यसको लागि गुरु चाहियो। गुरुले त्यसलाई कुन पद्धतिद्वारा उसको शरीरमा त्यसलाई स्थापित गर्दाखेरि त्यो ऊर्जाले काम गर्छ, होइन? त्यसकारण गुरु बिना साधकको गति नाश हुन्छ। त्यसले गर्दाखेरि त्यो ऊर्जा ग्रहण गर्नको लागि पनि त्यो ज्ञानको जरुरी हुन्छ। ज्ञान भनेकै गुरु हो, गुरु भनेकै ज्ञान हो।
अहिले हामीले देख्ने गरेका विभिन्न खाले क्रियाकलापहरूमा, धार्मिक क्रियाकलाप चाहे त्यो जुनसुकै धर्मको होस्, त्यहाँभित्र पनि एक खालको आस्था छ, विश्वास छ र त्यहाँभित्र ठुलो मात्रामा शक्तिको भण्डार छ र त्यो शक्तिले सबैलाई तानिरहेको छ भन्ने हिसाबले सरसर्ती हामी सर्फेसमा बुझ्छौँ र त्यसै अनुसारले हामी पनि आकर्षित भएका हुन्छौँ भने अहिलेको समयलाई हेर्दाखेरि हामीले यहाँले हुन त सुरुवातमै भन्नुभएको छ, यसलाई कतिसम्म वैज्ञानिक मान्ने कि नमान्ने, यहाँभित्र प्रश्न चिन्हहरू छन् र कसरी पत्याउने नपत्याउने भन्ने कुराको आफ्नै खालको लजिक हुन्छ। त्यसो हुँदै गर्दाखेरि पनि अहिले पछिल्लो समयमा भइरहेको जुन खालको हिंसा, हत्या अथवा तेरोभन्दा मेरो धर्म ठुलो, मेरो शक्ति ठुलो भन्ने हिसाबले हामी सुनिरहेका हुन्छौँ। त्यस हिसाबले त्यो विचार गर्दाखेरि त्यसमा भित्र छिर्दाखेरि शक्ति शक्ति बिच पनि फाइट पर्छ, लडाइँ पर्छ र भन्ने पनि त लाग्छ नि।
ऊर्जाको बिचमा पक्कै पनि पर्छ। इलेक्ट्रिसिटीको पोजिटिभ र नेगेटिभलाई जुधाइदिउँ त स्पार्किङ हुन्छ, विस्फोट हुन्छ। त्यसै गरी ऊर्जा ऊर्जा जुत्दा पनि विस्फोट हुन्छ, होइन? त्यसले गर्दाखेरि एक आपसमा ऊर्जाहरू जुझ्नु हुँदैन, होइन? अब ब्रह्माण्डीय ऊर्जाहरूकै कुरा गर्दा जस्तो कि अघि भन्नुभयो धर्म परिवर्तनका कुराहरू, होइन? अब यो धर्म परिवर्तनका कुराहरू एकले अर्कालाई डोमिनेट गर्ने र आफू सुपिरियर हुन खोज्ने, यो त परापूर्वकालदेखि सत्ययुगदेखि हरेक कालखण्डमा चल्दै आएको एउटा प्रक्रिया हो। यो सोसल फेनोमेना हो, होइन? यो सामाजिक एउटा प्रक्रिया हो जहाँ हत्या पनि हुन्छन्, हिंसा हुन्छन्, क्राइम हुन्छन्, विभिन्न क्रिमिनल एक्टिभिटिजहरू हुन्छन्। यो हजारौँ वर्षदेखि चल्दै आएको एउटा सामाजिक यो फेनोमेना हो, होइन? त्यसले गर्दाखेरि नत्र भने त दानव र देवताको बिचमा युद्ध किन हुन्थ्यो होला, होइन? र त्यस्तो घोर आस्तिक युगमा पनि चार्वाक दर्शन किन आउँथ्यो होला, होइन? जुन नास्तिकवाद अन्तर्गत पर्छ। र आस्तिकवादका थुप्रै कुराहरू हुन्छन्, वेदान्तका रचनाहरू भए, होइन, वेदका रचना भए, वेदान्तका रचना भए, उपनिषदका, होइन, 108 उपनिषदका। अब उपनिषदकै कुरा गर्ने हो भने पनि ब्रह्मोपनिषदको कुरा केनोपनिषदले काटिरहेको होला, हुनसक्छ, अथवा एउटा पैङ्गल उपनिषदको अर्को ईशावास्य उपनिषदमा कुरा नमिल्न सक्छ, होइन? अब यो त भइहाल्छ। यसै गरी अब एउटा धर्म र अर्को धर्म बिचमा क्ल्यास आउने यो प्रक्रिया, यो एउटा सामाजिक प्रक्रिया म मान्छु। र यसमा हरेक व्यक्तिले आफूलाई सुपेरियर बनाउन चाहन्छ र हरेक धर्मभित्र, हरेक ट्रेडिसनभित्र आफ्नो आफ्नो एउटा तन्त्रको विकास भएको हुन्छ र त्यो तन्त्रिक शक्तिको आधारमा व्यक्तिहरूले एक आपसमा युद्ध गर्न चाहन्छन्। जसरी तपाईँले एउटा तान्त्रिक र अर्को तान्त्रिक भेट भयो भने तान्त्रिक युद्ध हुन्छ। एउटा डक्टर र एउटा अर्को डक्टर भेट्यो भने दुईजना बिचमा मेडिकल साइन्सेसका कुराहरूको बिचमा विवाद हुन्छ, होइन? एउटै पेसाका व्यक्तिहरू प्राय मिल्दैनन्, होइन? त्यसले गर्दाखेरि पोजिटिभ र नेगेटिभ ऊर्जा त पक्कै पनि ब्रह्माण्डमा हुन्छन्। ती ऊर्जाहरूलाई हामीले सन्तुलनमा राख्नुपर्छ। त्यसै गरी हामीले सम्मोहनमा पनि त्राटक गर्दा पनि एउटा हाम्रो इडा र पिङ्गला, होइन, देब्रेपट्टि इडा भयो र दाहिनेपट्टि पिङ्गला, अथवा देब्रेपट्टि मुन, राइटमा तपाईँको के छ त भन्दा सन। सन र मुनलाई हामीले बिचमा ब्यालेन्स गर्न सकेनौँ भनेदेखि समस्याहरू आउँछ, होइन?
अब अहिलेको अवस्थालाई हेर्दा जसरी सम्मोहनको आवश्यकता अथवा शक्तिको आवश्यकता सबै खालका चाहिँ समस्याको निराकरणका लागि अथवा हामीले जीवनलाई सार्थकता बनाउने हो भने यी यस्ता कुराहरूमा चाहिँ हामी ध्यान दिनुपर्छ, जसले गर्दा हाम्रा जीवनलाई बढीभन्दा बढी चाहिँ अर्थपूर्ण तरिकाले बिताउन सक्छौँ हामी भनेर भन्दै गर्दाखेरि यो जीवन जिउनका लागि जसरी हामीले एनर्जीको कुराकानी गरिरहेका छौँ, मन्त्रको कुराकानी गरिरहेका छौँ, सिद्धिको कुराकानी गरिरहेका छौँ, त्यसका लागि अहिलेको जनजीवन, अहिले हामीले बिताइरहेको प्रक्रिया कतिको सही हो?
अहिलेको प्रक्रिया भन्नाले यो आधुनिक जीवनशैली, आधुनिक जीवनशैली, राइट।
जसरी हामी आधुनिक जीवनशैली कतिको राम्रो हो?
यसमा जस्तो कि आधुनिक समय कालखण्डमा मानिसका जुन जिउने कला या जिउने पद्धति भयो, सामाजिक रूपान्तरणको क्रममा परिवर्तन हुनु स्वाभाविक हो, स्वाभाविक प्रक्रिया हो। यो प्रक्रियामा हामी पनि एकाकार हुनुपर्छ। यदि नदीमा पानी बगिरहेको छ, त्यो नदीको बहाव सँगसँगै तपाईँ बग्न सक्नुभयो भने त्यहाँ युद्ध हुँदैन, त्यही पानीले तपाईँलाई सँगसँगै बगाएर लैजान्छ। यदि पानीको विपरीत दिशामा बग्न चाहनुहुन्छ भने त्यहाँ युद्ध हुन्छ। प्रकृतिले हामीलाई बुढो बनाउन चाहन्छ, हामी कपाल कोर्छौँ, सेतो फुलेको कपालहरूमा रङ भर्छौँ, पुनः जवान देखिन चाहन्छौँ, होइन? त्यसै गरी प्रकृतिले हामीलाई मार्न चाहन्छ, सिद्ध्याउन चाहन्छ, आफूमा समाहित गर्न चाहन्छ। हामी जिउने कोसिस गर्छौँ, विभिन्न औषधीय पद्धतिहरू अपनाएर रोगलाई जितेर हामी जिउने कोसिस गर्छौँ। हरेक युद्ध त हरेक क्षणमा, हरेक पल पलमा भइरहेको छ। यसकारण युद्ध हुनु स्वाभाविक हो र यो आधुनिक युगमा र त्यसै गरी परिवर्तन हुँदै तन्त्रलाई पनि आधुनिक युगमा कोट प्यान्ट लगाएर अथवा आधुनिक वस्त्र धारण गरेर पनि साधना गर्न सकिन्छ भन्ने सन्देश मैले दिन खोजिरहेको छु। र हामी पक्कै पनि यो आधुनिक जीवनशैलीमा, सहरिया जीवनशैलीमा पनि तन्त्रको अभ्यास गर्न सक्छौँ, शमशान साधनाहरू गर्न सक्छौँ, या चण्डालिनी साधना गर्न सक्छौँ, डाकिनी हाकिनी या महाविद्या साधना गर्न सक्छौँ र तीक्ष्ण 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 साधनाहरू, तन्त्रका साधनाहरू गर्न सक्छौँ। आधुनिक समयमा पनि गर्न सक्छौँ। प्राचीन समयमा जस्तो थियो त्यही पद्धतिले गर्नुपर्छ भन्ने छैन। त्यसलाई रूपान्तरित गर्दै त्यसलाई नयाँ ढङ्गले पनि एउटा नियो तन्त्रको रूपमा पनि हामीले यसलाई अभ्यास गर्न सक्छौँ र सिद्धि प्राप्त गर्न सक्छौँ।
प्याकुरेलज्यू, हामीलाई समय दिनुभयो। धेरै हदसम्म जसरी आम नागरिकहरूले बुझ्दै गर्दाखेरि अहिलेको 21औं शताब्दीमा, अहिलेको आधुनिक समाजमा कहाँ यस्ता कुराहरूमा हामी ध्यान दिन सकिन्छ र हामीसँग समय नै छैन, अर्थात् भनौँ हामीले यस्ता कुरामा ध्यान दिने नै होइन, यसमा वैज्ञानिकता भेटिँदैन भनेर भन्दै गर्दाखेरि यति धेरैसम्मको गहिरो अध्ययन गरेर हामीलाई समय दिनुभएको छ र त्यसै विषयमा हामीलाई विभिन्न खाले जानकारीहरू तन्त्र मन्त्र साधना सम्बन्धीका जानकारी दिनुभएको छ। समय र जानकारीप्रति हामी आभारी छौँ। यद्यपि हामीसँग प्रश्नका फेरिस्त भने अझ धेरै छन्, अर्को कुनै समय फेरि पनि लिएर हामी यहाँसँग कुराकानी गर्नेछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई पनि, किनभने मेरो पनि कुराहरू राख्ने अवसर दिनुभयो, एउटा प्लेटफर्म जस्तो पनि भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिलदेखि नै यहाँप्रति म आभारी छु।
उहाँ हुनुहुन्थ्यो मनोविज्ञ, त्यसै गरी नेसनल हिप्नोसिस एकाडेमीका फाउन्डर, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त सम्मोहन विशेषज्ञ, तन्त्र विशेषज्ञ तथा पीएचडी स्कलर राजकुमार प्याकुरेल। आजको हाम्रो कार्यक्रम इमेज संवादमा सम्मोहन विद्यामा, सम्मोहन क्षेत्रमा के सम्भावना छ, हामी के बुझिरहेका छौँ, यथार्थ के छ र अहिलेको आधुनिक समाजमा तन्त्र मन्त्र र सम्मोहनको महत्त्व के छ, कसरी हामीले लिइरहेका छौँ भन्ने विषयमा कुराकानी गरेका छौँ। यसै गरी फरक विषयवस्तु र फरक अतिथिसँग हामी भेट्नेछौँ। प्रविधि संयोजनमा सृजनसँगै प्रस्तोता म मिलन केसी पनि बिदा माग्छौँ। इमेज एफएम सुन्दै रहनुहोस्, आज्ञा दिनुहोस्, नमस्ते।